सबैजनालाई नमस्कार। हाम्रो सिओले अबको आउने हप्ता सुर्खेतबाट 5वटा भेन्डर कम्तीमा एड गरेर त्यसबाट ट्रान्जेक्सन गराउँदै हुनुहुन्छ। त्यसमा ट्रान्जेक्सन हेरेपछि एपले कतिको काम गर्छ अनि त्यसपछि फर्दर के गर्न सकिन्छ, कसरी जान सकिन्छ भन्नुभएको छ। त्यति 5वटा भेन्डर उहाँले त्यहाँबाट जोड्नुहुन्छ होइन। म उहाँसँग मिलेर, उहाँ इकोनोमिक्सको डिग्री गरेको मान्छे हो र पोलिसी गभर्मेन्टको, कर्णाली प्रदेशको गभर्मेन्टको पोलिसी मेकरमा काम गरेको मान्छे हो। उहाँले आफै भन्नुहुन्छ पदम स्वामीजी, फेरि हुन नि हो स्वामी, ओशोको स्वामी जङ्गलमै गएर होइन एक्लै दाउरामा भात पकाएर त्यो कमण्डुल लिएर कति दिनसम्म 1-2 महिनासम्म एक्लै बस्नुभएको क्या। भनेपछि त्यो आध्यात्मिकपन त्योसम्मको गहिराइ छ होइन, पुरै जोगीको भेषमा हो के एकदम। त्यो के अरे केही त्यो जोगीका राता कपडा लाएर अनि आनन्द होइन कमण्डुल अनि दाउरामा पकाएर खाने एक्लै जङ्गलमा गएर बस्नुभयो होइन। त्यो भनेको प्रकृतिसँग सामिप्यता भएको। अनि यतातिर यता फेरि भौतिक लाइनमा अब आफ्नो बिजनेस, नर्सरी बिजनेस पनि छ, अनि अब अरू बिजनेसहरूमा पनि छ, सोसियल वर्कर पनि हुनुहुन्छ। अब इकोनोमिक्स म्यानेजमेन्ट पढेर आफूले बिजनेस गरेर आजभन्दा 20 वर्ष अगाडि कोहलपुरमा खत्रै कृषि गरेर डुबाएको मान्छे हो होइन। त्यो मैले कृषि जगतपुर कृषि फर्म गरेर डुबाएँ नि, त्यस्तो यस्तो उहाँहरूले पनि कोहलपुरमा ट्राई गर्नुभयो। अनि किन डुब्नु भयो त भनेर अहिले बल्ल सोधेँ, त्यतिखेर सोधेको थिइनँ मैले। अनि अहिले सोद्धा आफूलाई पऱ्यो नि त, किन डुब्यो भन्दा हामीलाई प्राविधिक नलेज पनि त्यति भएन त्यतिखेर होइन। प्राविधिक अलिक खतरै हुनुपर्ने रहेछ, प्राविधिक नलेज पनि भएन। अर्को कुरा अब इन्डियाबाट सामान सस्तो आउने, त्यसलाई कम्पिटिसन गर्न अलिक गाह्रो हुँदो रहेछ स्वामीजी, त्यही भएर हामीले त्यतिखेर सफल गर्न सकिएन भन्नुभयो होइन। त्यो आजभन्दा 20 वर्ष अगाडि कृषि गरेर डुबाएको मान्छे भनेको त धेरै खारिन्छ नि त। उहाँले सेकआउट लिड गर्दै हुनुहुन्छ होइन। उहाँलाई त्यो कन्सेप्ट भनिदिएपछि इकोनोमी एक्टिभिटिज के हुन्, कसो हुन्, के गर्ने हो त्यो सबै थाहा छ। आफै एकाउन्टिङ कन्सल्टेन्सी हो, ए बिजनेस कन्सल्टेन्टको अफिस पनि छ उहाँको आफ्नो होइन। सुर्खेत एरियामा बिजनेसको कन्सल्टिङ गर्नुहुन्छ भनेपछि उहाँलाई धेरै कुरो भन्न परेन होइन। त्यसैले अब उहाँले लिड गर्दै हुनुहुन्छ भनेपछि अब सौरामा एकजना साथीसँग उ गर्दैछु के अरे क्याफे, त्यो क्याफे भाइरल बनाइसकेपछि उहाँसँगै फेरि सेकआउट होटेल भन्ने सौरामै खोलिन्छ। किनभने उहाँले अलरेडी 20 वर्ष होटेल गर्नुभएको, अहिले अन्य पेसामा हुनुहुन्छ। फेरि होइन सर होटलमै फर्किनुहोस्, पहिला कोरोना लाएर अलिकति डिस्टर्ब भयो, त्यतिखेर तपाईँहरू त्यहाँ हात झिक्नुभयो, अब चाहिँ कोरोना सोरोना छोडिदिनुहोस्, अब आउला नआउला फेरि आए अर्कै होला के होला होइन। तर हामी चाहिँ अब फेरि यो तपाईँको जुन नलेज छ, जुन नेटवर्क छ, अनि तपाईँको जुन अनुभव छ, त्यसलाई चाहिँ फेरि उ गरौँ, मार्केटमा लैजाउँ र त्यहाँ राम्रो एउटा सुरुमा क्याफे सञ्चालन गरौँ, सेकआउट क्याफे, त्यसपछि सेकआउट होटेल गरौँ भनेको छु। अब हाम्रोमा चाहिँ जगतपुर वार्डमा हुन्छ, जगतपुर वार्डबाट हुन्छ होइन। क्याफे भयङ्कर चल्छ त्यो क्याफे, किनभने त्यहाँ त्यस्तै किसिमको ऊहरू हामीले राख्छौँ आइटमहरू होइन, सर्बतका आइटमहरू, तपाईँको घिउकुमारीको ऊहरू के भन्छ अरे, घिउकुमारीको जुसहरू, अनि सर्बत, अनि तपाईँको हर्बल चियाहरू, त्यस्तै त्यस्तै खाजाका आइटममा पनि एउटा युनिकनेस हुन्छ नि, त्यो युनिकनेस हुन्छ हाम्रोमा, त्यो भएपछि त्यहाँ भाइरल हुन्छ होइन। सुगर प्रेसरका रोगीहरूलाई त्यही अनुसारको ऊ के अरे जुसहरू हुन्छ, सामान्य बाल बच्चाहरूलाई त्यही अनुसारको उनीहरूको लागि स्वस्थ हुने जुसहरू हुन्छ, अनि आम मान्छेको लागि त्यही अनुसारको स्वादिलो र पौष्टिक तत्त्व भएका खानेकुराहरू हुन्छन्। त्यो भएपछि नचल्ने भन्ने हुन्न, त्यो चल्दा बित्तिकै अनि हामीले उमा नि खोल्छौँ होइन, के अरे सौरामा नि खोल्छौँ। अब सुर्खेतमा उहाँ सिओ नै भइसकेपछि अर्को जगतिजम भन्ने ब्रान्डिङ कम्पनी छ, त्यसबाट धेरै त्यहाँका लोकल चिजहरू हामीले ब्रान्डिङ गर्छौँ। ती लोकल चिजहरू हाम्रो भेन्डरलाई लगेर बेचिन्छ होइन। जो जो हाम्रो रेस्टुरेन्ट होटलहरू भेन्डर हुन्छ त्यहाँ चाहिँ हाम्रो एकदम ब्रान्ड गरेको प्योर क्वालिटी होइन, हाम्रो त्यो सिओ सरले भन्नुहुन्छ।
यो हाम्रो कर्णाली प्रदेशमा एकदम लोकल क्वालिटीका सामानहरू छन्, यसलाई चाहिँ राम्रोसँग ब्रान्डिङ गरेर हाम्रो नेपाल हुँदै विश्वभरि फैलाउन सकिन्छ भन्नुहुन्छ। तर हामीले हाम्रो भेन्डर थ्रु दिने बेच्ने हो, किनभने भेन्डरबाट हामीले कमिसन लिएर उनीहरूकोमा कस्टमर बढाइदिनको लागि त हामीले उनीहरूलाई केही आफ्नो प्रडक्टहरू दिएर कस्टमर त्यहाँ छिर्ने गराउनु पऱ्यो नि। हो, त्यो भेन्डरको सेल्स बढाउन उहाँ सिइओ, म फाउन्डर होइन, उहाँ को फाउन्डर र सिइओ, म फाउन्डर भइसकेपछि अनेक आइडिया छन् कि त्यो ढुक्क भएर जोडेर नेपालभरिबाट जोड्नुहोस् त, जोडेर तपाईँको बिजनेस मा चेकआउट जोडेर आफैले पब्लिस गरेर कस्टमरलाई बोलाउनुहोस् त। तपाईँकोमा कस्टमर ल्याउने तरिका, तपाईँ कहाँ त्यो खाना आउने तरिका, त्यो तपाईँहरूको सामान खाना आउने मात्रै पनि अनि हाम्रा सामान किन्न आउँदा पनि त तपाईँको त्यो ऊभित्र रेस्टुरेन्टमा 10 जना मान्छे हाम्रो सामान किन्न छिरे भने पनि 10 जना मध्ये दुई तिनजना त तपाईँ कहाँ फेरि एक्स्ट्रा खान सक्छन् नि त। त्यो अनेक चिज छन् के हो, त्यो चिजले तपाईँहरूको सेल्स बढाइदिन्छौँ कि हामीले। त्यही भएर ढुक्कले हामीसँग जोडिनुहोस् त। हामी जतिको मान्छे यतिको मान्छे बिजनेस गर्ने भनेर लागेर मार्केटिङको कम्पनी खोलिसकेपछि अनि हामी चाहिँ के अरे तपाईँको सेल्स बढाउन हामीले के भूमिका नखेलौँला र? त्यसपछि रिवार्ड पोइन्ट पछि कुपनहरू हुन्छ, डिस्काउन्ट कुपनहरू आउँछ, अनि सरप्राइज कुपनहरू आउँछ होइन, विभिन्न किसिमको day offer, night of evening अफरहरू आउँछ, विभिन्न किसिमको फेस्टिभल अफरहरू हुन्छ, ती त हामीले ब्रान्डिङ गर्छौँ नि। अनि खानाहरू पनि कुनै कुनै ब्रान्डिङ गरिन्छ होइन। त्यही भएर ढुक्कले हामीसँग जोडिनुहोस्। यति अनुभवी मान्छेहरू हामी लाग्दैछौँ र यति जेन्युन तरिकाले लाग्दैछौँ र यति इमान्दार तरिकाले र एकदम ट्रस्टेबल तरिकाले लाग्दैछौँ, हामीले रिभोल्युसनै गरिदिन्छौँ। रिभोल्युसन होइन, आर्थिकमा रिभोल्युसन। संसार दुई कित्तामा छ, एक कित्ता सोसलिजम ठिक हो भन्दै हिँडेका छन्, अर्को थरी क्यापिटलिजम ठिक हो भन्दै हिँडेका छन्। हामी दुइटैका, तिमीहरू दुइटै ठिक पनि छैनौ, बेठिक पनि छैनौ, तिमीहरू दुइटैलाई हामीले फ्युजन गरेर नयाँ जगतिजम ल्याउँछौँ। यो नै संसारको लागि नयाँ उत्तम तरिका हो भनेर हामीले संसारलाई दिनेछौँ। त्यसको लागि पहिला नेपालबाट हामीलाई सपोर्ट गर्नुहोस् होइन। नेताका पछाडि लाग्नुभयो, धेरै हेर्नुभयो, धेरै कुद्नुभयो, केही हुँदैन होइन। एउटा वार्डमा 3-4 करोड वर्षको बजेट आउँछ, अनि यताउता उता गरेर त्यो बजेट त्यही बाटो साटो यताउता बनाउनुहुन्छ, बनाएर सकिन्छ, ढलहरू बनाएर सकिन्छ। तर त्यहाँभित्र रोजगारी दिने त हामी जस्ता उद्यमीले हो नि त होइन। मान्छेलाई त हरेक व्यक्तिलाई रोजगार दिएर उनीहरूको जीवनयापन सजिलो बनाउन, काम गरेर आनन्दले खान बस्न पुग्ने गराउने त फेरि हामी जस्तो उद्यमीले हो नि त होइन। हो, त्यसैले हामीलाई ट्रस्ट गर्नुहोस्, हामीले के गर्न खोजेछौँ त्यसलाई तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। यति ठुलो भिजन लिएर होइन, यति ठुलो लक्ष्य लिएर आजसम्म कोही मान्छे संसारमा व्यवसायी बनेको छैन होइन। हामी चाहिँ वर्ल्डको इकोनोमी रिसेप गरेर मान्छेलाई थोरै काम गरेर पनि धेरै वस्तु र सेवा पाउने गरी आरामदायीको जीवन बिताउन सक्ने अवस्थामा पुर्याउनको लागि हामीले काम गर्दैछौँ। त्यसैले यो गफ होइन, लगानी गरेर एप बनिएको, इन्भेस्ट गरिएको छ। अब तपाईँहरूले टेस्ट गरेर हाम्रो एपलाई सञ्चालनमा ल्याएर भाइरल गराइदिने काम तपाईँहरूको। तपाईँहरूले सपोर्टै नगरिदिए कसरी अगाडि बढ्ने त? पहिला हामीलाई ट्रस्ट गर्नुहोस्, सपोर्ट गर्नुहोस्, अनि त्यहाँबाट हामीले चाहिँ वेल म्यानेज गर्छौँ पहिला नेपाललाई अनि विश्वलाई। हस्त, नमस्कार।